अब त खुसी हुनु पऱ्यो नि त कान्छा, अनि मम्मी आउँदा त। स्पेसल तिपाको लागि आएको कि के हो तिपाको चाहिँ? ल फाइनली हामी चाहिँ यता तिमाको वेटिङमा छौँ। अनि के कस्तो लागिरहेछ त हाम्रो तिपालाई? तिपा कता हुनुहुन्छ हौ? हाम्रो तिपा त देख्दिनँ त। तिपा यता हुनुहुँदो रहेछ। कान्छा, के कस्तो लागिरहेछ हाम्रो कान्छालाई? हो र? अनि हाम्रो बुनुलाई के कस्तो लागिरहेछ त? भर्खर भर्खर निस्किनु हुँदो रहेछ प्लेनबाट आउँदै गर्नुभएको अरू पर्सनहरू चाहिँ। अनि हामी चाहिँ त तिमाको वेटिङमा छौँ। अब तिमा पनि निस्किनुहुन्छ होला। ल अब त्योभन्दा अगाडि के कस्तो भिडियो हुन्छ हेर्दै जाऊँ है त गाइज हामी। ल hello everyone, welcome to my vlog. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल एनसी मोटो भ्लगमा चाहिँ। अनि आज चाहिँ मेरो सधैँ जस्तो भ्लग चाहिँ आउँदैन, आज चाहिँ मेरो अलिक डिफ्रेन्ट तरिकाको भ्लग आउँछ होइन त। सधैँ चाहिँ म पठाउ टाइपको भ्लग ल्याउँथेँ भने आज चाहिँ तिमा बाहिरबाट आउँदै हुनुहुन्छ। सो त्यसै कारणले गर्दा मैले चाहिँ एउटा बुके तिमाको लागि ल्याइदिनु गइरहेको थिएँ नि, मैले चाहिँ लिएर आइसकिरहेको छु, हजुरले हेर्नु सक्नुहुन्छ। तर लास्टै महँगो भनिदियो क्या बुकेलाई चाहिँ, तर केही छैन, नो रिच। अनि म चाहिँ रुमतर्फ जाँदैछु। अनि आजको दिन के कस्तो हुन्छ आजको भिडियो हजुरहरूले हेरेर चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु पर्यो है त। अनि अहिले चाहिँ लगभग कति 9 बज्नु लाग्यो होला समथिङ, त्यति 9 बज्यो होला। अनि एउटाको रुम गएर तिप्पासँग एकछिनमा उता एयरपोर्टतिर जानुपर्ने हुन्छ। यो बुके चाहिँ म तिप्पालाई दिनु भन्छु, तर तिप्पाले के गर्नुहुन्छ, तिप्पाले दिनु भएन भने मै दिइदिन्छु तिमीलाई। अनि ल गाइज, आजको चाहिँ भिडियो के कस्तो लाग्छ भरे हेरेरै हजुरहरूले प्रतिक्रिया दिनु होला है त। ल भरे भेटौँला है त गाइजहरू। ल फाइनल्ली गाइज अब हामी चाहिँ एयरपोर्टतिर जाने भयौँ तिमीलाई रिसिभ गर्नुको लागि। यो बुके ब्युटिफुल बुके यता छ। अनि यो चाहिँ मैले ल्याएको थिएँ, अब अनमोल कान्छाले दिन्छु भन्दैछ, अनमोलले नै दिन्छ। टक्कसँगले जानुपर्ने हुन्छ है त। अटिन्छ तिपा? ल हजुर तिपा, अब निस्किन्छौँ हामी चाहिँ। तिपा यता हुनुहुन्छ, आज तिपा एक्साइटेड, कान्छा यता। आउनु त तिमी। ल अब जानुपर्ने हुन्छ हामी चाहिँ टक्कसँगले। अट्छ अट्छ, बस न बस। ल हामी फाइनल्ली अब गइसकिरहेको छौँ गाइस। अब यो एयरपोर्टको गेट प्रस्थान गर्दैछौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ यताको दृश्य चाहिँ। यस्तो घुमेर जानुपर्ने हुन्छ गाइस हामी चाहिँ। कस्तो टक्क यहाँबाट चाहिँ हामी यस्तरी राइट साइड हुँदै घुमेर जानुपर्ने हुन्छ। ऊ ब्लक छ कि तिपा कि जानु पाउँछ? ए होइन, पाउने रहेछ क्या र तिपा, बन्द रहेछ नि त। दिदी तल झर्नु पाउँदैन हो यहाँबाट? कताबाट जाने हो?
हिँडेर जाँदा पाउँछ त होइन?
ल हुन्छ अस्ति
ल
कि बाइक यतै पार्किङ हान्ने हो, यता पनि छ त पार्क गर्नु ठाउँ।
पार्किङ गर्नु मिल्छ नि यता होइन?
हो र, तल चाहिँ मिल्छ होइन त पार्किङ गर्नु? ल हुन्छ हस्, म बाहिरबाट आउँछु। ल हुन्छ अस्ति ल म चाहिँ यताबाट घुमेर जानुपर्ने भयो गाइजहरू, पार्किङ गर्नु नदिने रहेछ यता। ल फाइनली हामी चाहिँ यता तिमाको वेटिङमा छौँ। अनि के कस्तो लागिरहेछ त हाम्रो तिपालाई? तिपा कता हुनुहुन्छ? हाम्रो तिपा त देख्दिनँ त। तिपा यता हुनुहुँदो रहेछ। कान्छा, के कस्तो लागिरहेछ हाम्रो कान्छालाई? हो र? अनि हाम्रो बुनुलाई के कस्तो लागिरहेछ त? भर्खर भर्खर निस्किनु हुँदो रहेछ प्लेनबाट आउँदै गर्नुभएको अरू पर्सनहरू चाहिँ। अनि हामी चाहिँ त तिमाको वेटिङमा छौँ। अब तिमा पनि निस्किनुहुन्छ होला। ल अब त्योभन्दा अगाडि के कस्तो भिडियो हुन्छ हेर्दै जाऊँ है त गाइज हामी। हामी चाहिँ यहाँ आइपुगिसकिरहेको छौँ। अब परबाट चाहिँ सिफ्ट हुँदा हुँदैन। कता छ केटो? ओ अनमोल कान्छा, के कस्तो लागिरहेछ त हाम्रो केटोलाई?
यता हेरेर भन न। केटा थाकिसक्यो पर्खिँदा पर्खिँदा मम्मीलाई, गाह्रो छ गाह्रो छ। ल फाइनली गाइस तिम्मा पनि आइसक्नु त्यहाँ आउँदै हुनुहुन्छ। हाम्रो कान्छा चाहिँ फुल लगेर जाँदैछ तिम्माको लागि दिनुलाई। ल तिम्मा चाहिँ आइसक्नु भइसकिरहेछ यहाँ। ल कान्छोले चाहिँ आज मम्मीलाई लगभग 3 वर्षपछि भेट्दैछ। एकदम यहाँ चाहिँ कान्छो रुँदैछ।
हेर न मम्मी होइन
हाम्रो तिपा चाहिँ यता हुनुहुन्छ। आज हाम्रो तिपा एकदम खुसी हुनुहुन्छ। अब त खुसी हुनु पऱ्यो नि त कान्छा, अनि मम्मी आउँदा त।
नरौ न रुनुपर्छ त अनि। मेरो छोरा त म जत्रै भइसकेको जाउँ थियो।
तिमी एकचोटि पक्रिन्छ, तिमीलाई म ढोका।
रुनुहुन्न? भाग्यमानी हुनु।
बस्नु तिमीलाई म फोटो खिचिदिन्छु तिपा तिमीलाई। बस्नु न,
नरु न।
बस्नु त, म फोटो खिचिदिन्छु तिमीहरूको।
अब त मम्मी आएछ, ढाँटिनँ मैले है।
त्यो तिपा तिमीहरूको यहाँ फोटो खिचिदिन्छु है। हजुर भयो त्यो चाहिँ तिपा तिमीहरूको खुसीको आँसु हो आज चाहिँ।
आउनु।
होइन हुन्छ, ठिक छ। कान्छो चाहिँ आज भावुक भइसकिरहेको छ यता। हाँस्नु पऱ्यो नि त कान्छा अब त झन् अनि।
रुनुहुन्न त्यसरी। के झन्
यसको यो खस्यो, म लगाइदिन्छु। कस्तो कमलो कस्या हुँदो रहेछ यो त।
म जत्रै भइसकेको छ मेरो छोरा त।
दिनु त तिम्रो। ट्याक्सी त उतै पाउँछ दिपा, यता हुँदैन पर। यहाँ पनि ट्याक्सीहरू हो र? ट्याक्सीहरू हो र? हजुर हजुर, कति भन्नु दिपा? अनलाइन गरौँ त अगाडि निस्केर।
अनि हाँस्नै पर्छ त, किन रोको भन्नु त? किन किन रोको? नुहाएन त हौ, डल्लेले मैला गनायो। नुहाउनु पर्दैन।
ल लिनुहोस् तिम्रो। हुन्छ हिँड्नु तिम्रो। ल ल फाइनल्ली गाइस अब हामी चाहिँ निस्किन्छौँ। तिमीलाई रिसिभ गरिसकिरहेको छौँ। तिपा अगाडि अगाडि जाँदै हुनुहुन्छ अनि तिम्मा यता हुनुहुन्छ भाइ। तिम्मा जत्रै भइसकेको छ भाइ, भन्दा कसरी बढिसक्यो गाँठै केटा। अनि म चाहिँ यता छु गाइजहरू। अनलाइन गरौँ न, हिँड्नु न तिपा अगाडि गएर।
काउन्टर जाने, आउनु आउनु।
कस्तो ठग्नु खोज्यो यार ट्याक्सी ड्राइभरहरूले। लगभग 1.5 किलोमिटर मात्रै छ यहाँबाट, 1000 मागिदिइरहेको छ क्या, यता अलिक भएन नि त होइन।
ए भाइ त ओ उहाँ भाइले हेल्प गरेको क्या मलाई।
500 रेटै हो सर, जानुहोस्, 500 रुपियाँ हो।
यही त हो हाम्रो नजिकै हो।
गौशाला सिनामङ्गल कारेश्वरी मन्दिर त फेरि गौशाला मात्रै 500 त।
हामी यो क्याम्सी हस्पिटल साइड।
त्यत्रो पर पुग्नु पर्दैन।
यहाँ नजिकै अनलाइन बस भने होइन पर गाडी लिएर आएर हुन्थ्यो त्यो।
होइन, हाम्रो आसाङ कहिले काहीँ यसो रमाइलो पनि गर्नुपर्छ, कति गाडी चलाउने भन्दा होला नि।
यो झोला पनि बोक्नुपर्छ त, म त यसमा पनि सामान
गाडी आएर छ तिमी?
सकिहाल्छ। पुरै खाँदै थिएँ।
कार्गोवाला भेनै रहेछ नि त यो त।
यसो त बाइक
बाइक पार्किङमा छ,
के गर्ने बाइक?
म बाइकमा आउँछु नि।
के गर्ने अरे दादा बाइकमा आउनुहुन्छ नि।
ल हाम्रो चाहिँ यहाँ टक्क प्याकिङ हुँदैछ। अनि म तिपा गाडीमै आउनुहुन्छ होला होइन? म यो ब्याग त्यति हालिदिनु न, कस्तो काने खाने गरी बजाएको हौ।
अनि
ल म निस्किँदै गरेँ नि त है तिमी। ल तिमीमा म निस्किँदै गरेँ नि त है तिमी। पार्किङ तल छ, हुन्छ ल हस् तिमी। ल म चाहिँ तल पार्किङबाट सट्ट निस्केर जानुपर्ने हुन्छ। टाइम चाहिँ अहिले लास्टै ढिलो भयो कि खास तिमाको फ्लाइट चाहिँ 10:10 को थियो क्या र 10:28 भइसक्यो भन्नाले अहिले चाहिँ के भएछ भने खास सामान चाहिँ अर्को भन्नाले लगेजहरू चाहिँ अर्को फ्लाइटबाट आएर रहेछ, सो त्यसैले लेट भयो। केही छैन, अब टक्क जानुपर्ने हुन्छ हामी। यहाँ अब चलिदियौँ। टिकट यहीँ हो त है? टिकटको पैसा माथि हो। कस्तो मुला रहेछ यार, पुरै सापेर हाल्दैछ यार गाडी। छ्या दाजु एकचोटि हल्का तानिदिनु ल, ल कसले लास्टै सेपेर हाल्दैछ क्या गाडी। यो हल्का उता तानिदिनु न है त, पुरै सेपेरै हाल्दैछ गाडी। कस्तो यार यो, अलि डिस्टेन्स राखेर गर्नु नि। ल हस् त, डिस्टेन्स ठिक छ त, ठिक छ। हजुर ल चाहिँ निस्किसक्यो गाइस। ए हुन्छ हस् त, यहाँ पेमेन्ट गरिदिनु पर्ने हुन्छ हामीले, अनि निस्किनु पर्ने हुन्छ। कति भयो र दाइ? लिनुहोस् त दाइ। जसलाई thank you. माकुरे छ्या, लास्टमा त बाइक स्टार्ट भइदिएन यार। हामी टक्कसँगले अब जानुपर्ने हुन्छ। ल फाइनल्ली गाइस रुम पनि आइपुगिसक्यो हामी चाहिँ। के छ दाजु, सन्चै हुनुहुन्छ नि?
यसमा भन्दा त्यसमा बढी होला, निकालेर लाउनु।
हामी सामान उल्दिउँ।
बुढी भयो ढाक्नु त्यो छोड्दैन, बाबाले डराउनुहुन्छ। यो मेरो एक खण्ड घुमिसकेछ, नामै देखिनँ मैले चाहिँ है। मेरो कार्टुन, सेतो कार्टुन, तपाईँको कार्टुन के
अर्को प्लेनमा थियो कि हो तिमीमा? अर्को प्लेनमा आएको कि के हो तिमीमा ऊ चाहिँ?
होइन नि, उसमै म फर्स्ट अगाडि गएको थिएँ, हाम्रो फर्स्टको चाहिँ फेरि भित्र मुनि हुँदो रहेछ क्या, अनि त्यसले गर्दा नि
हजुर, छिर्नु हो तिमीमा? ए अच्छा, ए रुन चाहिँ
के गर्नु, यो टेबल राखेर अब के
दुईजना खाटमा जाऊ त यता,
टेबलले ढोका खोल्नु मिल्दैन रहेछ। अब त्यो कार्टुन कसरी हुने, यो हटाउनु पर्छ पहिला कार्टुनहरू।
पर्खिनु है तिमीलाई।
यो मुनिबाटको चाहिँ यो नहुनु पर्ने क्या, काटिदिँदा हुन्छ नि, अनि बस्नलाई सजिलो हुन्छ।
ल फाइनली हामी रुम आइपुग्यौँ है।
यो काट्दा काट्नु मिल्छ, त्यो माथिको चाहिँ राम्रो हुन्छ, यो तलको चाहिँ काट्दा
ए तिम्रो छोराको छिर्छ बाहिर कोल्टाउनु।
कोल्टाउनु न। यत्रो रहेछ, यत्रो कस्तो बढी भएको भइगएको छ है रिसाले त। यो उता राख त।
अब तिमीहरूले राम्रो थियो कि हो तिमीहरू चाहिँ?
अँ मलाई मायाले दिएको थिएँ
स्पेसल टिपाको लागि आएको कि के हो टिपा यो चाहिँ?
मेरो लागि, छोरोको लागि नि, स्पेसल टिप्पाको लागि हुन्छ। खुट्टा राम्रो तातो न तातो भएछ र मेरो त।
तिमीलाई छोराले बुहारीले दिइसक्यो तिमीलाई।
होइन जिस्काएको तिमीलाई, त्यसो नभन न। अहिले अन्जिला रुन्छ फेरि, होइन जिस्काएको दादाले मान गर्नु है।
ल हामी चाहिँ फाइनली गाइस रुमतिर आइपुगिसकेका छौँ। अनि तिमीमा यता हुनुहुन्छ। ल के कस्तो भयो त तिमीलाई आजको यात्रा?
आइ मेरो पुखै, मलाई त राम्रो होस्। मेरो छोराले रुवायो, अनि मेरो छोराले रुवायो, मेरो छोरा त म जत्रै भइसकेको छ।
तिपालाई के कस्तो लागिरहेछ त्यो तिपा आज? तिपा त आज हाम्रो तिपा पुरै खुसी हो नि।
होइन देखाऊ के, मेरो छोराले त रुवायो र त तपाईँले है।
अनमोल कान्छा सन्चै छौ नि? फाइनली गाइस ल भरेतिर भेट्छौँ हामी हजुरहरूलाई।
हाँसेर बोल्नु पर्दैन।
ल फाइनली गाइस, अनि आज चाहिँ अब म चाहिँ ग्यारेज जानुपर्ने भइरहेछ, किनभने चाहिँ यस्तो समस्या आइरहेछ गाडीमा चाहिँ। यो यस्तोरी ब्याट्री नै मेरो ड्यामेज भइदिएछ क्या बाइकको। हिजो चार्ज गरेको थिएँ, यो चार्ज गरेर पनि भएन, यस्तो हुन्छ क्या, मिटरै गइदिन्छ कि। अनि तनाव यार खर्चै मात्रै हुन्छ। अस्ति भर्खर कति 4600, 7 दिन 8 दिन अगाडि 4600 सकेर आएको। ब्याट्री फेर्नु लगभग अब 2000, नर्मल ब्याट्रीको 2000 होला। अब अलि राम्रै लाउँदा अलि 2500-2600 भन्दै हुनुहुन्छ दाइले। अब म चाहिँ गएर नर्मलै ब्याट्री लगाइदिन्छु एउटा, पैसा केटाहरूबाट हल्का म्यानेज भयो, अनि अब लगाउनु पर्ने हुन्छ गएर। गाह्रो छ हौ केटाहरू, गाह्रो छ बाइक पाल्नु पनि, हालत खराब बनाइसक्यो भने यार, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ। मैले खास हिजै फेर्नु पर्थेछ क्या, हिजो अब चार्ज गरेर चल्ला नि त भनेर चार्ज गर्यो, त्यत्तिकै मेरो चार्ज गरेको पैसा नि फोकट्टै खेर गयो हिजो यार। बेलुका चार्ज गरेर लगेर राखेको, बिहान स्टार्ट गर्दा अब स्टार्टै नभइदिइरहेको क्या, अनि तनाव भएन त, त्यही भएर अब टक्क ब्याट्री नै फेर्नु पर्ने भयो। अरूभन्दा नि समूहमा त ठिकै थियो, उकालो र ओह्रालोमा बिजोग बनाएको यार। अब उकालो र ओह्रालोमा चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर दाजुसँग कुरा गरेर एउटा ब्याट्री हालिदिउँ। वारेन्टी आउँछ होइन? एउटा हालिदिउँ न दाइ।
तर यो के भएको क्या त यस्तो भइरहेको छ? एकचोटि हेर्नु न त, यो पछाडि हेर्नु त, ब्याक लाइट पनि झिपिक झिपिक गरिरहेको छ। त्यो ब्याट्री नै डाउन भएको भन्नु कि के भएको भन्नु यसलाई?
मिस्त्रीलाई, एउटा प्लेन चलाउने पाइलटलाई, एउटा गाडी चलाउने ड्राइभरलाई नचलाउनु रे के, कहिल्यै केही नभन्नु रे के। ड्राइभरले गडबड गर्यो भने त सबै मान्छेलाई हाल्दैन त खोलामा, होइन? पाइलटले अलिकति गडबड गर्यो भने खसाल्छ नि त, होइन? अनि त्यो मिस्त्रीले पनि मिस्त्रीलाई पनि हामीले करायो भने उनीहरूको हाल्नु पऱ्यो। एउटा बोल्टो कसेन भने खेर गइहाल्छ। जड्याले चढाउने फेरि जड्या एक नम्बरको, फेरि म जाँड खाएर चलाउने हो है। अनि त्यो त्यस्तो बाइक पनि हल्लियो भने त वारीभित्र र बारीभित्र जान्छ त। अनि धन्न धन्न पुलिसले पनि मलाई यो मैले मर्न या बुढो भनेर मात्रै छोडे हो, नत्र कहाँ छोड्छ र?
बाइक ल्यायो कि आफू ल्यायो थाहा नै भएन।
होइन, म अलिकति नखाइ त बाइक चल्दै चल्दैन, चलाउनै सक्दिनँ होइन। अनि अस्ति समात्यो के गौशालामा, भित्र हाल भन्यो, भित्र कहाँ छ भने भित्र हाल न, भित्र हाल भनेपछि भित्र हाल भन्यो। मेरो पाला स्वाटै लिएर गएको सिँढी रहेछ के, त्यो भित्र चौरभन्दा भित्र जाने ठाउँमा सिँढी रहेछ। त्यहाँबाट बल गरेको, कहाँ बल गरेको, कहाँ जान लागेको अरे, भित्र हाल भनेको छ, भित्र हाल्न हिँडेको सर भनेको। किन भनेको, मैले त गीत बजाएर आएको सर, त्यही भएर गाली गरे मलाई बाहिरबाट।
दाइ कडा हुनुहुँदो रहेछ है केटा भएर।
अब आइन्दा नबजाउनुहोस् है, अब नबजाउनुहोस्, तपाईँ जानुहोस् भन्यो, लगाइदियो। अहिले हल्लिएको छैन, अहिले हल्लिएको छैन। टायर त मेरो फेर्नै पर्छ, दुइटै फेर्ने हो कि एकैचोटि फेर्ने हो।
चल्नु चाहिँ पऱ्यो अरूभन्दा नि, त्यही त। हजुर ल फाइनल्ली गाइज, आज चाहिँ मैले नयाँ ब्याट्री हालिसकेँ गाडीमा। 18 महिना वारेन्टीको कार्ड यता छ। मेरो पुरानो ब्याट्री चाहिँ यही हो। ए टक्क 18 महिना ढुक्क चलाउने हो, के भएमा अर्को है त। ल लाग्नु छु दाइ आज चाहिँ
चेक बनाएर हिँडिहाल्नु, के छ मोबिल फेर्नु पऱ्यो होइन?
97। हजुर ल लाग्छ ल दाजु आज। निश्चल राई, निश्चल राई। हजुर ल लाग्यो ल दाजु आज। ल फाइनल्ली गाइज अब म लाग्दिनु पर्ने हुन्छ है, कार्ड यता छ, गाडी अब रेडी भयो, 18 महिना ढुक्क। ल अब नयाँ ब्याट्री पनि हाल्यो केटा, अब जानुपर्ने हुन्छ हामी सट्टसँगले। अब बाइक पार्किङ हानिदिन्छु अनि निस्किन्छु। आज पनि 1850 चुना लाग्यो, लगभग 1900 भनौँ न। आज पनि 1900 चुना लाग्यो। अनि अस्ति आजभन्दा कति 8-10 दिन भयो होला, कति 8 9 10 दिन अगाडि कति 4600 चुना लाग्यो। मलाई यो बुनु कस्तो राम्रो लाग्छ यार, बबाल लाग्दैन क्या कुरा त यो केटा हो। कान्छा के गरेको? ल फाइनली गाइज अब बाइक पनि बनाइसकेर आइयो, अनि अब पार्किङतिर पनि हालियो, अब रुमतिर गएर बस्दिउँ। आज पनि 1900 लगभग 2000 चुना लागिहाल्यो। यस्तै छ जिन्दगानी। टक्क कार्ड चाहिँ के कस्तो हुँदो रहेछ यसो हेरिदिउँ हामीले होइन, यसो भिजिट हानिदिउँ न त कार्डतिर पनि गएर। कार्ड चाहिँ यस्तो आउँदो रहेछ है। ल आजको डेट 5 महिना 18 गते, अब ठ्याक्कै 18 महिनासम्म चाहिँ यो मेरो ब्याट्री केही भयो भने एक्सचेन्ज नै त गरिदिँदैन होला, यसो बनाइदिन्छ होला। अब जे गर्दै नि भइहाल्यो नि, 18 महिना चाहिँ चल्नु पऱ्यो, कुरा त्यही हो। गाह्रो छ केटा हो, गाह्रो छ बाइक पाल्नु पनि, खर्च केमा हुन्छ भन्छ, यस्तैमा हुन्छ। जस्तै अब लगभग 8 दिन अगाडि पनि 4600 चैट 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 भइहाल्यो। अनि आज चाहिँ 1800-1900 गयो। गाह्रो छ केटा हो, गाह्रो छ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। अनि thanks for watching my video, guys.